राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो लाइन नै म तपाईँहरूलाई पढेर सुनाउँछु। सबै नेपालीको समतामूलक उन्नति, सबै नेपालीको, बागमतीको मात्र होइन, गण्डकीको मात्र होइन, आज त्यत्रो 100मा 6% भन्दा बढी हिस्सा ओगट्ने सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनीहरू समेत सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी। सुरेन्द्रजीले लिबरल सोसाइटी, लिबरल डेमोक्रेसीको कुरा गर्नुभयो, म सहमत छु। हामी लिबरल डेमोक्रेसी मात्र होइन, प्लुरल लिबरल डेमोक्रेटिक पार्टी। त्यसैले यसमा सबैजना अटाउनुहुन्छ, ससम्मान अटाउनुहुन्छ, विथ डिग्निटी। त्यसको लागि हामी असाध्यै इमान्दार पहल गरिरहेका छौँ। हामीले चौथो दफामा लेखेका छौँ, अप्रिय ऐतिहासिक विरासत। ऐतिहासिक विरासत मात्र होइन, अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध, सबै प्रकारका संरचनात्मक विभेदहरू, स्ट्रक्चरल डिस्क्रिमिनेसन विरुद्ध निर्णायक प्रहार गर्न, डिसाइसिभ चाहिँ प्रहार गर्नको लागि। तर हाम्रो बाटो फरक छ। हामीले भनेका छौँ अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोग। अवसरहरूको हामी इक्वालिटी अफ अपर्च्युनिटीमा विश्वास गर्छौँ। त्यो कैलाली कञ्चनपुरमा जन्मिएको गरिब थारू परिवारको बालबच्चा र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बालबच्चालाई त्यो सुरुदेखि नै हामीले समान अवसरहरू दिने, शिक्षाबाट होला, पोषणबाट होला, स्वास्थ्य। अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औँ शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ। र